दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सीआईबीले धितोपत्र ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धानका लागि 56 जना उच्च पदस्थ व्यक्तिको सेयर बजारमा भएको लगानी रोक्का राख्न धितोपत्र बोर्डलाई पठायो पत्र। यस प्रकरणमा हिरासतमा रहेका दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको प्रतिवेदनमा काङ्ग्रेसको धारणा सार्वजनिक। तत्कालीन सरकारले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको विषयलाई थप पुष्टि गरेको उल्लेख। नेपाली काङ्ग्रेसको नीति प्रतिष्ठानले तोक्यो 7वटा उपसमितिका संयोजक। अर्थ योजना उपसमितिको संयोजकमा डाक्टर गोविन्दराज पोखरेल चयन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पार्टी एकताका लागि गरे आग्रह। अरू मिलेको उदाहरण दिँदै कुलमानलाई हर्कले पठाए पत्र। सहकारीमा भएको बेथिति जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक। वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग र कमजोर नियमनका कारण सहकारीप्रतिको जनविश्वास घट्दै गएको निष्कर्ष। आगामी आर्थिक वर्ष 83-84 को बजेट शुक्रबार अपराह्न 4 बजे सार्वजनिक हुने। नेपालको संसदीय इतिहासमा पहिलो पटक एकल बहुमत सहित सत्तामा पुगेको रासोपाको सरकारले बजेट प्रस्तुत गर्दै। ठेक्का, जग्गा प्राप्ति र मुआब्जासँग सम्बन्धित मुद्दा हेर्न पूर्वाधार न्यायाधिकरण गठन गर्ने सरकारको तयारी। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले विधेयक ल्याउँदै। केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको उपत्यका मेयर्स फोरमको आरोप। आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता नलिए कानुनी प्रक्रियामा जाने चेतावनी। ट्रेड युनियन अधिकार रक्षार्थ एवं श्रमिक मैत्री बजेट ल्याउन माग गर्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसले माइतीघरदेखि बानेश्वरसम्म खबरदारी अभियानसहित गर्यो प्रदर्शन। ट्रेड युनियन खारेज नगर्न सरकारको ध्यानाकर्षण। काबा महिला भलिबल च्याम्पियनसिपको उपाधिका लागि काजाकिस्तान र इरान भिड्ने, फाइनल खेल शुक्रबार हुने। नेपालका mix martial arts fighter Rabindra Dhant road to ultimatum fighting championship season 5 को सेमिफाइनलमा प्रवेश। अब ढाँटले जापानी खेलाडी युनुसुके मिनामी र न्युजिल्यान्डका कसिब मुर्डोज मध्ये विजेतासँग सेमिफाइनलमा खेल्ने। र अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने फिफा विश्वकप फुटबल प्रतियोगिता आगामी 11 जुनबाट सुरु हुने। उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका भिड्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.